गर्न आएको मैले भन्ने आफ्नो स्वास्थ्यभन्दा ठुलो केही छैन। त्यसकारण यो 1.5 घन्टा 5:30देखि 7 बजीसम्मको समय म मेरै लागि मात्रै छुट्याउँछु। म भए संसार छ, परिवार छ, सबै थोक छ भन्ने सोचेर आफू नभए केही पनि छैन। त्यसो हुँदाखेरि एकदम मस्त भएर गर्नुहोस् एकछिन। अब 2 मिनट जति मात्रै बाँकी छ। कुनै पनि किसिमको लाभ प्राप्त गर्न सकिँदैन। त्यसो हुनाले 5 मिनट लगातार गर्न एकदम हरेक प्राणायाम जुन यो शारीरिक क्रियाको अनुलोम विलोम सुरु सुरुमा 5 मिनट बस्ने बित्तिकै कामको हुन्छ। झम झम गर्दा गोडा दुखेर जोर्नी दुखेर योभन्दा बढी गरियो भने भोलिदेखि योगमा त नजाउँ कि क्या हो भने जस्तो हुन्छ। पहिलेदेखि गरिरहनु भएको छ त खासै केही फरक पर्दैन। 10 मिनट 15 मिनट लगातार बस्न सकिन्छ। सुरु सुरुमा गर्दा अलिक गाह्रो हुन्छ। गोडा अगाडि पछाडि गर्नुहोस्, दुवै गोडा पालैसँग, दुवै गोडा एकैचोटि भयो। अब मैले सुरुकै दिनमा भन्नुपर्ने एउटा कुरा थियो, उपस्थिति एकदमै कम। 2 गिलास मनतातो पानी खाने, त्यसपछि ताडासन गर्ने। ताडासन गरिसकेपछि पेट खाली हुन्छ, अनि त्यसपछि मात्रै योगमा आउने। पेट खाली भएन भने मन त एकतिर मन भट्किन्छ, अनि अर्कोतिर आफूलाई गर्नुपर्ने फाइदा केही पनि गर्दैन। त्यसो हुँदा पेट खाली हुन एकदमै जरुरी हुन्छ योगमा। यो मैले सुरुमै भन्नुपर्ने कुरा थियो, तर अलिअलि थोरै हुनुहुन्थ्यो। अब आज एकैचोटि लाभ सबैलाई, मेरो नि काम एकैचोटि सकियो, एकै दिन भन्दाखेरि भयो, सबैले थाहा पाउनुभयो है, सबैजनाले थाहा पाउनुभयो ल। अब कपालभातीको सहायक प्राणायामको लागि सजिलो आसनमा बसौँ भन्ने भएपछि अनि बिस्तारै टाउको माथि उठाउने, त्यसपछि नाभि आफै बाहिर निस्किन्छ, अनि मलद्वार आफै तल जान्छ। श्वास फालिसकेपछि नाभि खिच्ने, मलद्वार खिच्ने, अनि चिउरोले लक गरेर बस्ने एकछिन। मैले बुझाउन सकेँ। यसरी अब श्वास फालियो, अनि नाभि खिच्ने सकेसम्म भित्र एकदम टाइट हुने गरी, त्यसै गरी मलद्वार पनि माथि तान्ने, अनि यो चिउरो बन्द। ल, यो त्रिबन्धको भ्रमण यतिकै रोकौँ। अब फेरि पनि श्वास फाल्ने। अब यो सम्झिने, मैले हिजो अस्ति बानी हुँदै गएपछि 45 सेकेन्डसम्म रोक्न सकिन्छ, अथवा त्योभन्दा बढी पनि सकिन्छ। मैले चाहिँ त्योभन्दा बढी जान खोजेको छैन, 45 सेकेन्ड आरामले रोकिन्छ। सफा त गर्नु पऱ्यो जसरी भए। अनि अलिकति चाहिँ माझ्ने कुरा भित्र हाल्ने, थोरै पानी हाल्ने, अनि यसरी घुँडामा हात राख्नु सजिलो हुन्छ यसको लागि।
क्रिया पनि सक्यौँ हामीले। अब प्राणायामको क्रमलाई अनुलोम विलोम प्राणायाम। यो अस्तिको जस्तै हातलाई प्राण मुद्रा बनाउँ, साइली औँलो, भाँची औँलो र बुढी औँलाको टुप्पा जोड्ने, बाँकी दुईवटा औँला सिधा राख्ने। यति भएपछि यो प्राण मुद्रा बन्छ। प्राण मुद्रा अनुलोम विलोम प्राणायाम गर्दाखेरि प्राण ऊर्जा आफूले ग्रहण गर्ने हुनाले प्राण ऊर्जा जरुरी मानिन्छ। अनिवार्य चाहिँ होइन, बढी लाभ प्राप्त गर्नुको लागि माथि राखौँ अनि त्यसपछि दाहिने हात माथि उठाउँ, दाहिने हातको बुढी औँलाले दाहिने नाकको प्वालमा राखौँ, देब्रेपट्टिबाट श्वास फालौँ अनि देब्रेलाई दुईवटा औँलाले बन्द गरौँ, दाहिनेपट्टिबाट अनि बायाँपट्टिबाट फालौँ। यो एक चक्र पुरा हुन्छ। सुरु गर्दा पनि देब्रेपट्टिबाट सुरु गर्ने, अन्त्य गर्दा पनि देब्रेपट्टिबाट अन्त्य गर्ने। त्यसो हुँदा चक्र बिचमा यो पनि 5 मिनट हो, घडी हेरेरै हो, समय ठ्याक्क मिलाएर एकदम बिस्तारै अनुहारलाई प्राकृतिक बनाएर सहज म स्वस्थ हुँदैछु भन्ने भाव जोड्नुहोस्। श्वास तान्दा मैले जीवनी शक्ति तान्दैछु भन्ने भाव जोड्नुहोस्। श्वास छोड्दाखेरि शरीरभित्रका विकारहरू, यो टक्सिनहरू, खराब कुराहरू श्वासको माध्यमबाट फाल्दैछु भन्ने भाव जोड्नुहोस्। प्राणायाम भनेको प्राणको आयाम फैलाउने, प्राण भनेको जीवन शक्ति, आयाम भनेको फैलाउने। जति फैलाउन सक्यो आयु त्यति नै बढी, प्राणायाम जति गर्न सक्यो जीवनी शक्ति त्यति नै बढी आउँछ। त्यसैले प्राणको बिस्तारो तान्नुहोस्, बिस्तारो छोड्नुहोस्, एकदमै बिस्तारो तान्ने, एकदमै बिस्तारो छोड्ने। जति बिस्तारो तान्यो त्यति लामो आउँछ, जति बिस्तारो छोड्यो त्यति नै लामो धेरै बेर बाहिर जान्छ, धेरै टक्सिनहरू विकारहरू बाहिर निस्किन्छ। हात एउटै हातले गरिरहन अप्ठ्यारो भयो भने, असहज भयो भने हात फेर्न सक्नुहुन्छ है। हात एउटैले गर्न जरुरी हुँदैन, सकेसम्म एउटै हातले गर्ने, सकिएन भने प्राणायाम त सक्नु पर्यो, अनि त्यो अवस्थामा हात फेर्ने, अर्को हातले गर्दा पनि हुन्छ, चेन्ज गर्दै गर्दै गर्दा पनि हुन्छ। अनि फेरि बसाइ अप्ठ्यारो भएको छ, असहज भएको छ भने गोडा खोलौँ, फेरि एकचोटि फेरि तल गर्ने, अगाडि खोलौँ तल गर्ने। स्थिरम सुखम आसन। शरीरको अवस्था स्थिर नभएसम्म, शरीर सहज नभएसम्म योगको केही पनि फाइदै हुँदैन। त्यसो भएर जतिखेर पनि चलाउनु पर्छ। ल अब दुईवटा प्राणायाम बाँकी छ हामीसँग। प्राणायामलाई सक्यौँ, त्यसपछि आज फेरि आसनहरू गरौँला जमिन पछाडि। अब उज्जाई भनेको अलिक ठुलो स्वरले आवाज निकाल्दै श्वास भित्र तान्ने, मुख बन्द हुन्छ, नाकबाट श्वास जान्छ। यो घाँटीमा यहाँ विशुद्ध चक्र।
दुवै हात अनि आवाज निकालेर श्वासभित्र तानिसकेपछि एकछिन रोक्ने, 2-4 सेकेन्ड, त्यसपछि दाहिने हात उठाउने। यो चाहिँ फाल्ने देब्रेपट्टिबाट मात्रै, यसमा कन्फ्युज हुनु पर्दैन। दाहिने नाकको प्वाल बन्द गर्ने, देब्रे नाकबाट फाल्ने। सम्पूर्ण श्वास फालिसकेपछि फेरि त्यसै गरी त्यही क्रममा 3 पटक मात्रै गरौँ है त। बुझाउन सकेँ मैले कसरी गर्ने? श्वास तान्ने, घाँटीबाट आवाज आउँछ, सकेसम्म लामो तान्ने, अनि एकछिन 2-4 सेकेन्ड, 4 सेकेन्ड जति रोक्ने, त्यसपछि अनि यो औँला उठाउने, बन्द गर्ने दाहिने नाक, त्यसपछि देब्रेपट्टिबाट फाल्ने। एकपटक फेरि लास्ट। ल यो पनि यति नै गरौँ। अब अर्को मुख्य प्राणायाम भ्रामरी गर्दा केही पनि छैन, गर्ने फाइदाहरू धेरै छन् भ्रामरी पनि। जस्तो अब शरीरको सम्पूर्ण रक्त सञ्चारलाई एकदम सुदृढ पार्छ, व्यवस्थित पार्छ र सबभन्दा धेरै प्रभाव पार्ने चाहिँ मानसिक समस्या हो। मानसिक समस्या हुनेहरूले जस्तो डिप्रेसन पनि थरी थरीको हुन्छ। 50% डिप्रेसन भयो भने घर परिवारले मात्रै थाहा पाउँछ, त्योबाट माथि गएपछि अनि सबैले थाहा पाउँछ, समाजले थाहा पाउँछ, वरिपरि वातावरण सबैजनाले थाहा पाउनुहुन्छ। 50% माथि गएपछि 3-4 प्रकारको हुन्छ त्यो डिप्रेसन पनि। कोही एकदम चुपो लाएर बस्ने, कोहीसँग बोल्दैन, कुनामा गयो बस्यो, एक्लै एकदम एक्लै चुपो लाएर गफै केही पनि नगर्ने। अनि त्यसपछि अर्को हुन्छ एकदमै एग्रेसिभ, त्यो उसलाई त्यो एट्याक भयो भने रिसाइहाल्ने, एकदम तुरुन्तै रियाक्सन गरिहाल्छ। अनि एक थरी हुन्छन् एकदमै हिम्मतै नभएको जस्तो, कसैले अलिकति ठुलो स्वरले बोल्यो भने कुनामा गएर रुन थालिहाल्ने। त्यस्ता किसिमका समस्याहरूलाई यो भ्रामरीले एकदमै व्यवस्थित गर्छ, तर एकदम अभ्यास चाहिँ चाहिन्छ। अब अभ्यास नभई चाहिँ हुँदैन। डाक्टरको ट्याब्लेट खा जस्तो आज गऱ्यो भोलिदेखि ठिक हुने होइन, लामो अभ्यास गरेपछि यसले राम्रो प्रभाव पार्छ। यो हामीले कानको गरेर गरेका थियौँ, आज ज्ञान मुद्रामा गरौँ। आँखा बन्द गर्ने, श्वास सकेसम्म भित्र भर्ने, अनि त्यसपछि मुख बन्द हुन्छ, श्वास तान्दा पनि मुख बन्द हुन्छ, अनि श्वास छोड्दै भमरा कराए जस्तो, फुलमा हिँड्ने भमरा भुँ गर्दै हिँडेको छ, त्यसको आवाज चाहिँ नाकबाट श्वास फाल्दै गर्ने, सकेसम्म लामो गर्ने, 3 पटक गर्ने।